प्रमुख सत्तारूढ दल नेकपा एमालेको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष हटाएर 11 जना पदाधिकारी राख्ने प्रस्ताव प्रस्तुत भएको छ। बैठकमा 19 सदस्यीय पार्टी पदाधिकारी घटाएर 11 कायम गर्ने प्रस्ताव पेश भएको छ। उपाध्यक्ष विष्णु पौडेलले पेश गरेको विधान संशोधन प्रस्तावमा उक्त व्यवस्था गरिएको हो। एमालेमा अहिले वरिष्ठ उपाध्यक्ष सहित 19 पदाधिकारी छन्। अध्यक्ष सहित 3 उपाध्यक्ष, एक एक महासचिव र उपमहासचिव तथा 5 सचिवको प्रस्ताव संशोधित विधानमा रहेको एक नेताले बताए। 199 केन्द्रीय सदस्य संशोधित विधान प्रस्तावमा उल्लेख छ। उक्त प्रस्तावमाथि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य लगायतले धारणा राखेका छन्। अन्य पदाधिकारीले धारणा राख्ने क्रम जारी छ। पदाधिकारी संख्या संकुचित गर्दा कतिपय नेताको व्यवस्थापनमा जटिलता हुने भन्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताले असहमति प्रकट गरेका छन्। विधान संशोधन प्रस्तावमा 70 वर्षको उमेर हद र 2 कार्यकालको व्यवस्था हटाइएको छ। यद्यपि पूर्व व्यवस्था हटाउनु पर्ने आधार र तर्कको खोजी हुनुपर्ने कुरा उठेपछि छलफल लम्बिएको बैठकमा सहभागी एक नेताले बताएका छन्। यस्तै सचिवालय बैठकमा अध्यक्ष केपी ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियताको विषयलाई प्रवेश गराएका छन्। च्यासलमा भण्डारीको विषयमा कुरा राखेको सचिव योगेश भट्टराईले बताए। उनले भने, अध्यक्षले त्यस विषयमा आवश्यक परे छलफल गरौं भन्नुभएको छ। आजको बैठकमा भ्याइएन भने पनि अर्को बैठकमा छलफल हुन्छ। यो पार्टीको छलफलको विषय भइसक्यो, छलफल गरेर टुङ्गो लाग्छ। जिम्मेवारी बारे सोधिएको प्रश्नमा उनले थपे, अहिले हतार नगरौं, समय छ नि। उनले पार्टीमा सक्रिय हुनुको लक्ष्य र उद्देश्यबारे पार्टीमा भण्डारीले प्रश्न पार्नुपर्ने भन्दै सम्मानजनक ढंगले व्यवस्थापन गर्ने पनि बताए। उनले सबै सेवा सुविधा त्यागेर आएपछि अध्यक्षले वार्ता गरेर उचित व्यवस्थापन गर्नुपर्ने बताए।
कानुन, संविधान, नियम, परम्परा, पार्टीको चाहिँ निर्देशन, पार्टीका विधानभन्दा बाहिर कोही पनि छैन। छलफल हुन्छ। उहाँले त्यति घोषणा सार्वजनिक ढङ्गले गरिसकेपछि अब यो उहाँको व्यक्तिगत निजी विषय मात्रै भएन, यो पार्टीको र सार्वजनिक विषय भयो। म नेकपा एमालेको राजनीतिमा सक्रियतापूर्वक फर्किन्छु भनेर उहाँले आफ्ना सेवा सुविधाहरू सबै त्यागेर आइसकेपछि अब यो पार्टीको मामला भयो, पार्टीमा हामी छलफल गर्छौँ।
उहाँको उद्देश्य, चाहना, गन्तव्य के हो सबै कुरा सार्वजनिक रूपमा भन्नुभएको छैन। उहाँ जतिको मान्छेले भन्न पनि मिल्दैन। उहाँले पार्टीको प्रणाली बुझ्नु भएको छ, स्थापनामा भूमिका छ। भट्टराईले भने, उहाँ जतिको मान्छेले पार्टीको प्रणाली बुझ्नु भएको छ, सेवा सुविधा त्यागेको घोषणा गर्नु भएको छ। पार्टीमा आउँदा उचित स्थान, सम्मानजनक स्थान दिनुपर्छ। अध्यक्षले बढी नै संवाद गरेर प्रश्न होस् भन्ने हाम्रो चाहना छ। आज मात्रै ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अहिले नै पार्टी नेतृत्व हस्तान्तरण गर्ने अवस्था नरहेको बताएको पत्रकार बीजकुमार पाण्डेलाई दिएको अन्तर्वार्ता सार्वजनिक भएको छ। अहिले उहाँलाई नेतृत्व हस्तान्तरण गर्न सकिने अवस्था छैन, किनभने एक त राजनीतिमा आउनुहुन्छ भनेर पार्टीले ठानेको मानेको अवस्था छैन, ओलीले भनेका छन्। दोस्रो पार्टी काम छाडेर धेरै वर्ष बाहिर बस्नु भएको र पहिले पनि लिडरसिपमा बसेर काम गरेको संगठनात्मक अनुभव उहाँसित छैन। अध्यक्ष ओलीले भण्डारीलाई पार्टीमा भित्र्याउने विषयमा पार्टीमा छलफल पनि नभएको प्रश्न पारेका छन्। अरूसँग के गर्नुभयो मलाई थाहा छैन, तर मसित कुनै सरसल्लाह गर्नु भएन। पार्टीमा आधिकारिक ढंगले सरसल्लाह मौखिक वा लिखित केही गर्नुभएको छैन, ओलीको भनाइ छ। पूर्व राष्ट्रपति भण्डारीले असार 14 गते पार्टी सदस्यता नवीकरण गरेको र सक्रिय राजनीतिमा आउने बताएकी थिइन्। साथै उनले पार्टीमा सक्रिय हुँदा आगामी दिनमा नेतृत्व गर्ने बताउँदै आएकी छन्। विधान महाधिवेशनको एजेन्डा तय गर्ने एमालेमा आजबाट बैठक सुरु भएको छ। आजको सचिवालयपछि भोलि पोलिट ब्युरो र 5 साउनमा केन्द्रीय कमिटी बैठक बस्दैछ।